लेटाङ नगरपालिका वडा नम्बर 6 सालबारीतर्फ जाने कच्ची सडक सबैभन्दा पुरानो नक्सामा समेटिएको बाटो मानिन्छ। तर त्यही पुरानो भनिएको सडकमा कालोपत्रे नहुँदा स्थानीयवासीले बर्खायाममा निकै सास्ती खेपिरहेका छन्। वर्षातका कारण सडक हिलो र खाल्डाखुल्डीमा परिणत भएपछि स्थानीय बासिन्दाले दैनिक आवतजावतमा निकै समस्या भोगिरहनु परेको छ। वडा सदस्य यामबहादुर तामाङका अनुसार सीमित स्रोतका कारण सडक निर्माण वा मर्मतका लागि आवश्यक बजेट विनियोजन नहुँदा समस्या झेल्नु परेको हो।
यो अब अहिले बर्खायाम पनि छ, बाटो झरी झरेको कारणले गर्दाखेरि अब यो बाटो हिलो भइरहेछ। अब यसमा चाहिँ अब यो गाडी साडी हिँड्न, अब मान्छे आउजाउ गर्नलाई साह्रै अप्ठ्यारो भयो भनेर चाहिँ हामीले वडाको पैसाले चाहिँ अब यो अहिले इस्टिमेट गराएर यो ट्र्याक्टरवालाई चाहिँ हामीले जस्तै अब बाँकी अब पछि भुक्तानी दिने गरी चाहिँ अहिले चाहिँ यो बाटोमा यो बालुवा हाल्ने काम गरिरहेछ। त्यो चाहिँ अब हामीले भुक्तानी भएपछि चाहिँ पछि अब यो भनौँ अन्तिमतिर निकालेर गरेर उनीहरूलाई भुक्तानी दिनुपर्ने। वडाले अब वडामा आएको बजेट चाहिँ हामीले होइन अब ड्रेनको लागि छुट्याइन्छ अलिअलि अलिअलि। अब पहिलो 74 सालमा हामीले अब स्तर उन्नति गरेको बाटोहरू सबै भत्केर अहिले सबै अब त्यो जीर्ण अवस्थामा पुगेको छ। अब वर्षैपछि हामीले चाहिँ अब यो गिटी हाल्ने काम गरिरहेको छ। अब पिचको अब यो कुनै पनि योजनाहरू परेको छैन। अब नगरको पनि यहाँ ध्यान गएको छैन। अब अरू ठाउँमा अब यो 6 नम्बर चाहिँ अब सबैभन्दा अलिक पछि परेको छ।
हामी 10 वर्ष 20 वर्ष अगाडि चप्पल चाहिँ हातमा बोकेर हिँड्यौँ, अहिले पनि त्यस्तै छ यो बाटो। सालबारीदेखि वरतिर तालिङ्गेन्द्रको 1 नम्बर धारादेखि सालबारीसम्म बाटो यस्तै छ। यो 10 वर्ष अगाडि पनि यस्तै थियो बाटो, 10 वर्षपछि पनि अब यस्तै नै रहन्छ।
खेरो जोड्ने
यो दुई कार्यकाल गयो स्थानीय चुनावमा होइन, दुई कार्यकाल गयो नि त होइन,
अबदेखि हामी नेताहरू यहाँ पस्न नदिने।
दुई कार्यकाल गयो तर यो बाटो छैन, केही छैन, सुधार केही छैन। यता बालुवा, यता माटो, यता हिलो, झार जङ्गल, केही नै सुधार भएको छैन।
काम चाहिँ गरौँ न।
कसैले यहाँ कसैको ध्यान गएकै छैन यो बाटोमा। नेताहरू आउँछ चुनावमा, सिर्फ भोट माग्नु मात्रै आउँछ यो बाटो।
होइन,
वडा अध्यक्ष साहब कहाँ हुनुहुन्छ, जनप्रतिनिधि साहब कहाँ हुनुहुन्छ?
ए 3.5 लाख रुपियाँ छुट्याएको छ नगरले। अब यो चाहिँ अब बजेट।
अब तलतिर माथितिर सबै पिच बनिसक्यो, हाम्रो मात्रै हो यो।
उक्त सडक जीर्ण भएपछि विद्यार्थी, बिरामी र किसान सबै प्रभावित भइरहेका छन्। दैनिक आवत जावतमा समस्या भएपछि स्थानीयहरूले आफै खाल्डाखुल्डी पुर्ने, हिलो व्यवस्थापन गर्ने प्रयास गरिरहेका छन्।
अब यो गति यस्तै छ बाटोको। अब यो हामीले भतिजको नेतृत्वमा हामी डेलिगेसन पनि नगरपालिका गएको, मेयर साहबले चाहिँ आउँछौँ, हामी हेरिदिन्छौँ, कम्तीमा ग्राभेलसम्म बनाइदिन्छौँ भन्ने एउटा आशा। मेयर साहबले खालि अब सूर्य मात्रै देख्नु हुँदो रहेछ, यहाँको जनता चाहिँ जनता होइन रहेछ। यहाँ चाहिँ अब तपाईँको जहाँ चाहिँ आठदेखि यता हिँड्ने बाटो, हजारौँ हिँड्ने बाटो, यो पुरानो बाटो हो। उहाँलाई हामीले एउटा मेयर साहब गरिदिनु भनेर बिन्ती बिसाउन गएको पनि हो। अब उहाँले चासो राख्नु भएन, अब के कारणले हो। अब यदि आउनु भएन भने हामी सबै जनताहरू उठेर हामी चाहिँ नगरपालिकाको जनता होइनौँ भने अब मेयर साहबले बुझ्नुपर्ने हुन्छ।
तर उनीहरूका अनुसार यो अस्थायी समाधान मात्र हो। स्थानीयवासीले सरकारले सडकलाई प्राथमिकतामा राखी दिगो समाधान खोज्नुपर्ने माग गरिरहेका छन्। अभियन्ता सञ्जीव कुमार तामाङ के भन्छन्?
बुद्ध मार्ग 1 नम्बर रोड भन्छ यसलाई हाम्रो। 1 नम्बरदेखि हाम्रो सालबारीसम्मको बाटो चाहिँ विगत पहिला पुर्खौँदेखिको बाटो जस्तो छ, अहिले लेटाङ नगरपालिका भइसकेपछि पनि बाटो त्यस्तै छ।
पुरानो
प्रत्येक वर्ष 2 ट्र्याक्टर बल्लो हालेर हामीले चाहिँ आफ्नो पैदल यात्रादेखि लिएर गाडी सवारी साधन चाहिँ 1 ट्र्याक्टर 2 ट्र्याक्टर माटो ल्याउँदै पुर्दै हिलो भयो भनेर यसरी क्रमशः 20 जो 5-10 वर्ष भयो नगरपालिका भएकै त्यतिखेरसम्म पनि यो बाटोलाई वास्ता नगरेको अवस्था छ। आधी उधी बनिएको छ, ड्रेन बनिएको छ, हाइट र त्यो उसमा छ, त्यसमा पनि फिलिङहरू केही नभएको छ। त्यसले गर्दा हामीले सम्बन्धित निकायमा डेलिगेसन पनि गयौँ, मेयर साहबसँग पनि बस्यौँ र मेयर साहबले आउँछु भनेर चाहिँ एउटा नोट टिप्नु भएको थियो। उहाँको कुन साल कति मिति कहिले आउनुहुन्छ त्यो मेयर साहबको कुरा हो। र एकदम हामीले चाहिँ के पहल गरेको छौँ भने यसलाई ड्रेन टु ड्रेन बनाइदिनुहोस्, अहिले तत्काल पिच नबनायो भने ग्राभेल बनाओस् भन्ने चाहिँ यहाँको चाहना हो। तर बाटो हेर्दाखेरि तपाईँलाई यो बाटो कति फुटे बाटो हो हाम्रो?
28
यो 28-29 फुटे बाटो अहिले नाप्दाखेरि 14 फुट पनि छैन होइन।
30 होला, 30।
त्यो 2 ट्र्याक्टर बालुवा हाल्ने एउटा मात्रै गाडी कुदाउने तरिकाको बाटो भएको छ। त्यसले गर्दा स्थानीयहरूको पनि गुनासो आज यो पुरानो बाटो हो, यतिखेर यो बाटोको अवलोकन अर्कै खालको हुनुपर्नेमा यस्तो खराबीले छ होइन, यहाँ यत्रो विद्यार्थीहरू हुन्छन्। त्यसले गर्दाखेरि सम्बन्धित ठाउँसम्म चाहिँ हाम्रो यो भिडियोहरू पुगेर मेयर साहबले पनि ध्यान आकर्षण गरिदिनुहोस् होइन। हाम्रो सबैको चाहना इच्छा यही छ,